ल ल ल ल, कुद्यो कुद्यो कुद्यो।
थर्डचोटि हो, सेकेन्ड होइन। ओ सर के हो, सुत्दै हुनुहुन्थ्यो क्या?
यो मान्छे कस्तो आपत परिसक्यो। छिटो यार, पुलिसले खेदाइरहेको छ डायमन्ड, छिटो गर्नु।
चल्दैन।
आज हामी चरीकोट जाँदैछौँ, चरीकोट जानुपर्छ ल गाइजहरू। हेलो हाई गाइज, नमस्ते सेवा सबैजनालाई। अनि विनोद दाई हुनुहुन्छ आज, welcome दादालाई।
के हो, नयाँ मोबाइल हो? नयाँ मोबाइल
हामी चरीकोट जाँदैछौँ साथीहरू। अहिले छौँ हामी सिङ्गडी बजारमा। यसरी ट्याक्क लाएर कहाँ छेकियो यस्तो छ। हामी ट्रेनिङमा जाँदैछौँ। दादा मेरो भ्लगमा पहिलोचोटि हो क्या तपाईँ?
Second time.
Second time. अस्ति कहाँ आउनुभएको थियो?
सुरी चुनावको बेलामा।
ए ए ए ल दादालाई फेरि welcome छ मेरो भ्लगमा।
Thank you.
ल के भनिदिनुहुन्छ अडियन्सलाई?
सबैजनाले लाइक र कमेन्ट गरिदिनु होला,
सब्सक्राइब।
युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद दादा। अनि आज हामी चरीकोट जाँदैछौँ, चरीकोट जानुपर्छ ल गाइजहरू। यस्तो छ यहाँ सिङ्गटी बजार। आज चाहिँ चरीकोट बजार, यो चाहिँ कालिन्चोकपट्टिको बजार हो गाइजहरू होइन। अनि आज चाहिँ दादा दाइ भाइको धेरै लामो समय पछाडिको भेट हो। हामी एउटै ठाउँमा काम गरिन्छ अनि भेट नभएको निकै भइरहेको थियो अस्ति चुनावदेखि। अनि गाइजहरू यस्तो छ हाम्रो सिङ्गडी बजार बिहानै छ अहिले। अहिले सिङ्गटीमा छौँ। अनि यहाँ हाम्रो मित्र डायमन्डकोमा जाँदैछौँ, सानो काम छ डायमन्डजीकोमा गइँदैछु अहिले चाहिँ। केटा के गर्दैछ उठेको छैन होला पक्कै पनि, त्यो 9 बजीसम्म त केटा सुत्छ। यस्तो छ केटालाई, यहाँनिर केटा बस्छ। डायमन्ड हेलो
सुतिरहेको छ,
हेलो हेलो, उठ्नु न यार, के हो यार, छिटो उठ्नु। यो मान्छे कस्तो आपत परिसक्यो, छिटो गर्नु न यार, छिटो क्या यार, पुलिसले खेदाइरहेको छ यार डायमन्ड, छिटो गर्नु।
चल्दैन। ओ सर के हो, सुत्दै हुनुहुन्थ्यो क्या?
ल हात दिनु।
के ट्रेनिङ पर्छ?
सिबिएमसी सर।
होइन, यो नगर्नु, किनभने आइफोन आएछ त बधाई छ यार तपाईँको।
डायमन्ड धेरै पछाडि मेरो भ्लगमा आयो डायमन्ड।
बिहे गरेपछि बधाई छ यार तपाईँलाई, आइफोन आएछ।
किन यत्रो हेर सुत्नु भयो यार, किन यत्रो हेर सुत्नु भयो?
कति बजेर भर्खर? कति बजेर? 8 त बजेर रहेछ।
यसो एक्सर्साइज गर्नु, बिहान उठेर पूजापाठ गर्नु।
त्यस्तो धर्म गर्नु गर्छ।
किन?
वाइफाई चलेछ र?
8:20मा त मेरो अलार्म छ यार। 20 मिनट अगाडि उठ्छु यार आज त।
ल अहिले हामी चरीकोट बजारमा छौँ साथीहरू।
चरीकोट बजारमा होइन सर, साध्यबाट।
यहाँनिर मसँग दुईजना साथीहरू हुनुहुन्छ यता।
हेलो
हेलो
हाई।
हाम्रो विनोद दादा, यता हाम्रो
हेलो
वीरेन्द्र, के अरे तपाईँको सर?
अधिकारी,
वीरेन्द्र अधिकारी। अनि हामी आज चरीकोट आएको छौँ साथीहरू।
के को लागि आएको?
हामी आज ट्रेनिङ थियो एउटा जनस्वास्थ्य कार्यालयमा। अनि अहिले यस्तो पानी पर्न थालिसक्यो। हामी चाहिँ अब आज अबको 5 दिनसम्म चाहिँ यतै रहन्छ साथीहरू। अनि त्यही हो। अनि अहिले पानी पर्दैछ, अब रुम खोज्नुपर्ने छ।
मौसम रङ्गिन छ।
मौसमले यस्तो च्यालेन्ज गरिरहेछ हामीलाई, त्यही हो साथीहरू। अनि वीरेन्द्र सर, तपाईँलाई पहिलोचोटि मेरो भ्लगमा स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको ब्लगमा मलाई सामेल गर्नु।
सब्सक्राइबर छ कि छैन तपाईँको?
हजुर छ सर, गरेको
मेरोमा सब्सक्राइब गर्नुभएको छ होइन? बेला बेला भिडियो हेर्नुहुन्छ मेरो?
आएर त्यही त भनेको
ल ल धन्यवाद तपाईँलाई। अनि विनोद दादालाई सेकेन्डचोटि welcome छ।
थर्डचोटि हो, सेकेन्ड होइन।
अस्ति हामी चुनावमा गएको थियौँ गौरीशङ्कर सर, त्यतिखेर ठ्याक्क मेरो विनोद दादा पनि आउनुभएको थियो।
ए चुनावमा सँगै जानुभएको थियो
अनि आज धेरै पछाडि भेट भएको छ हाम्रो चुनाव पछाडि। त्यही हो गाइज, अनि एकदम चरीकोट बजार आज तपाईँहरूलाई म देखाउँछु।
खुसी लाग्यो
यस्तो राम्रो छ यहाँनिर, तर आज पानी परिरहेछ कि मैले प्लानिङ गरिरहेको थिएँ चरीकोटमा ट्याक्क एउटा भ्लग बनाउनु पऱ्यो भनेर, अनि तर अहिले चाहिँ मौसमले च्यालेन्ज गरिरहेछ गाइजहरू।
रेन छ। म पानी जोड लाग्यो।
अनि यो माथि चाहिँ
फुटबल ग्राउन्ड
टुडी खेल होइन त, टुडी खेल यस्तो दामी यो पाराफोटो साथीहरू, वरिपरि यस्तो छ। यो पुरै फुटबल ग्राउन्ड हो, माथिपट्टि चाहिँ गेम हुन्छ गाइजहरू, त्यही हो। अनि साथीहरू तपाईँहरूको खबर के छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले। अनि यसो भिडियोहरू हाल्दैछु बेला बखतमा, साथीहरूले एकदम माया देखाइदिइराख्नु भएको छ, त्यसको लागि सबैजनालाई एकदम
भिडियो गर्नुभएको थिएन पहिला
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि गाइजहरू यहाँ आइपुग्यौँ हामी चाहिँ। यहाँबाट यता चाहिँ हाम्रो बिगु
तर्फ जाने बाटो
लामा बगरतिर जाने बाटो हो। यता चाहिँ गयो भने चरीकोट बजार पुगिन्छ साथीहरू।
सब्जा बाटो काठमाडौँ।
त्यो गाइज, अनि के भन्नु छ साथीहरूलाई, मेरो प्रिय मित्रहरूलाई?
आज के भन्नु,
यसो राजनको यसो प्रमोट गर्नु पऱ्यो नि यार।
ए ट्याप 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 पानी
मेरो दादा तपाईँको दुई चार शब्द
के के भन्नुहोस्, मनमा लागेको कुरा
केही छैन यार अहिलेलाई।
राजनको भ्लगलाई माया गर्नु पऱ्यो।
सबैजनाले माया गरिदिनु होला, लाइक र कमेन्ट सेयर
माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब
ओके
सबैजनाले गरिदिनु होला।
गरिदिनु होला।
ल धन्यवाद। यति भनेपछि विनोद दादाको बोली बन्दुकको गोली यस्तो छ। अनि यहाँनिर छ साथीहरू जिल्ला अदालत, यो यतापट्टि छ यो जिल्ला अदालत यस्तो छ चरीकोट बजार। गाइजहरू पानी सिमसिम परिनु थालिसक्यो, त्यस्तै छ। अनि चरीकोट बजार चाहिँ एकदम बबाल छ साथीहरू, शान्त छ, सफा छ। अनि बाह्रै महिना यहाँ चाहिँ एकदम जाडो हुन्छ क्या। अहिले हिउँदको समय के अरे बर्खाको समय छ, अहिले पनि पुरै जाडो छ। अहिले पानी परेर अझै चिसो छ त्यो गाइजहरू। अनि मैले चाहिँ अस्ति एउटा ट्राइपड झिकाएको थिएँ, त्यो ट्राइपडको फोन आएको छैन गाइजहरू। यो चरीकोटमा अहिले चाहिँ चरीकोटमै छु, अनि चरीकोटबाट चाहिँ सायद म रिसिभ गर्छु भन्ने आशा छ। त्यही हो गाइजहरू, त्यस्तो छ। दादा आउनु छिटो, ल ल ल ल कुद्यो कुद्यो कुद्यो। अनि आयो गाइजहरू। यहाँ साथीहरू कुद्दैछन्, पानी पुरै आयो यार। हेलो, एक्सपिरियन्स कस्तो हो
हजुर
दादा? पानीले कुट्यो त
भिज्यो यार पुरै। जाउँ कुन अटोमा बस्ने?
यहाँ कहाँ छोड्नु त गाह्रो
खै कहाँ कहाँ यार गाइजहरू। अनि पानीले यसरी कुट्दैछ हामीलाई। यो चाहिँ चरीकोट बजार म देखाउँदैछु, पानी यस्तो परिरहेछ, ठुल्ठुलो बिल्डिङ घरहरू छ यार यहाँनिर। यस्तो छ बजार हो यो। यो सडक चाहिँ एकदम कन्जेस्टेड छ यहाँनिर। अनि बसहरू हिँडेपछि चाहिँ यहाँनिर पुरै ब्लक हुन्छ बाटो। त्यही हो साथीहरू, यस्तो छ। यहाँ चाहिँ हामी यसरी हिँड्दैछौँ है साथीहरू। पानी रात पर्न आँटिसक्यो, टक्क टक्क टक्क। यो चरीकोट बजार चाहिँ साथीहरू। अनि म यता यो चरीकोटको बिच बजारमा आइपुगेको छु है गाइजहरू। यहाँनिर यस्तो छ। अनि यहाँनिर बस्ने कुराकानी हुँदैछ साथीहरू। हेरौँ रुम छ कि छैन। पानीले भक्कु कुट्यो, यस्तो छ। यो चाहिँ चरीकोट बजार हो, दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजार चाहिँ।
यस्तो छ है साथीहरू। ल आज पानी पर्यो। ल चरीकोट बजारको मुनिपट्टिको भाग चाहिँ यस्तो छ। यहाँ पर चाहिँ पुरै चरीकोट बजार हो। अहिले चाहिँ म होटलको यहाँनिर रुम बाहिरपट्टि छु। पानी परेर चाहिँ एकदम गेजु भयो साथीहरू, त्यस्तो छ। अङ्कलकोमा रुम टन्नै रहेछ। गाइजहरू होइन तल्लो तल तल।
यहाँ
ल हिँड्यो हिँड्यो। फाइनल्ली साथीहरू हाम्रो रुम चाहिँ अर्को 5 दिनको बसाइ चाहिँ यहाँ हाम्रो यहाँनिर हुनेछ है गाइजहरू। यस्तो छ। म यतापट्टि बिस्तारो हान्दै केटा। ल गाइजहरू अहिले चाहिँ हामी चरीकोटमा यहाँनिर रुममा बसिरहेको छौँ। आज आएको हामी उता सिङ्गुटीबाट। अनि यता हाम्रो गाइजहरू दुईजना हुनुहुन्छ अनि म यहाँ तिनजना छौँ। आज यो रुममा बसिन्छ। अनि आज चरीकोट बजार देखाउने भनेको पानी त यस्तो कुट्यो यस्तो कुट्यो साथीहरू, अनि बाहिर देखाउनु पाइनँ राम्रोसँग। फेरि अर्को भिडियोमा तपाईँहरूलाई एकदम मजाले कुनै दिन समय मिलेको बेलामा चरीकोट बजार घुमाउनेछु साथीहरू भन्दै आजको यो भ्लगलाई चाहिँ यतै इन्ड गर्नुपर्ने हुन्छ। अनि यहाँनिर खाजा हाम्रो आएको छ, यो खाजा टक्क खाने, अब भोक पनि लागिरहेछ। अब खाना खाने बेला पनि हुन आँट्यो, हुन त अब त्यो हो, त्यस्तै हो, पेट पूजा गर्नु पऱ्यो साथीहरू। अब केही छ दादाहरू तपाईँको?
अब मोमो खानुपर्छ यार, भोक लागेछ।
केही छैन अब खानु पऱ्यो।
खानु पऱ्यो होइन। ल बाई बाई गाइजहरू, सबैजनालाई टेक केयर।
Bye bye.
मेरो भ्लग हेर्दै गर्नुहोला। See you guys, thank you.